नमस्कार, यहाँहरूलाई म बसन्ते मकै अब भाँच्नका लागि रेडी भइरहेको छ र यो चित्रमा देखिए जस्तो मकै उत्पादन कसरी गर्ने र मकैको एउटा स्ट्यान्डर्ड के छ र मकै कसरी चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ र मकैको उत्पादकत्व कति हुन्छ र यो केमा भर पर्छ भन्ने कुराको बारेमा सानो एउटा भिडियो यहाँहरूलाई बनाउन गइरहेको छु र मैले मकै सम्बन्धी थुप्रै भिडियोहरू बनाइसकेको छु। नमस्कार, म एक राजोली, कृषि प्राविधिक र कृषिकर्मी। म यहाँहरूलाई आज कृषि प्रबिधि युट्युब च्यानल मार्फत चाहिँ यो जानकारी दिन गइरहेको छु कि मकैको प्रति कट्ठा कति उत्पादन गर्न सकिन्छ र यस्तो राम्रो मकै चाहिँ उत्पादन गर्न के के गरियो हामीले, त्यसको पुरा अनुभव चाहिँ यहाँहरूलाई चाहिँ दिन गइरहेको छु। र कृषि प्रबिधि युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। म आज यहाँलाई स्टेप बाई स्टेप भन्न चाहन्छु। यो मकै हामीले चाहिँ 2000 तपाईँको चाहिँ 81 माघ महिनाको 27 गते लगाएका हौँ। जात चाहिँ यो VNR कम्पनीको 4226 भन्ने जात हो। हेर्नुहोस्, यो मकै चाहिँ यति माथिसम्म फलेको छ, पुरै मुरिल्लै भएर फलेको छ र दाना पनि एकदमै राम्रो छ, खानालाई पनि स्वादिलो छ। र यो प्रति कट्ठा हामीले यहाँ चाहिँ 3 देखि 4 क्विन्टल हुने चाहिँ हामीले गेस अनुमान गरेका छौँ र मकै एकदमै राम्रो छ। यो यतिको मकै बनाउनका लागि हामीले तोरी लगाएको जमिन, कार्तिकमा तोरी लगाएको जमिनमा मङ्सिरको पुसको महिना चाहिँ तोरी भित्राइसकेपछि यसमा सिँचाइ गरेका थियौँ र सिँचाइ गरिसकेपछि मकै उम्रिने जस्तो चिस्यान बनाइसकेपछि एकपटक रोटाभेटरले जोतेका थियौँ र यसलाई गत साल धान लगाउँदाखेरि यहाँ चाहिँ प्रति कट्ठा 400 केजीका दरले यहाँ चाहिँ कम्पोस्ट मल हामीले दिएका थियौँ। र त्यसपछि आएर चाहिँ हामीले बर्खामा धान लगायौँ। धान लगाइसकेपछि कार्तिकको 4 गते तोरी लगायौँ र माघको पहिलो हप्ता तोरी भित्राइसकेपछि हामीले यसलाई बोरिङ चलाएर सिँचाइ गऱ्यौँ र सिँचाइ गरिसकेपछि रोटाभेटर लगायौँ। लगाइसकेपछि यसमा चाहिँ प्रति कट्ठा 3-3.5 केजी डिएपी, प्रति कट्ठा तपाईँको चाहिँ 3 किलो युरिया र प्रति कट्ठा चाहिँ तपाईँको प्रति कट्ठा 2.5 केजी पोटासका दरले चाहिँ हामीले जोताउने बेला रोटाभेटरले जोताउँदाखेरि चाहिँ मल दियौँ। र त्यसपछि हामीले यो कोदालोको सहायताले 60 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी र बोटदेखि बोटको दूरी चाहिँ हामीले 20 सेन्टिमिटरका दरले चाहिँ यहाँनिर VNR कम्पनीको 4226 भन्ने मकै ल्याएर चाहिँ लगाएका हौँ। र मकै एकै नासले सबै उम्रिसकेपछि र मकै 21 दिन भइसकेपछि, लगाएको 21 दिनपछि मकै सम्पूर्ण उम्रिसकेपछि हामीले यहाँ चाहिँ 4 पाते 5 पाते अवस्थाको 4 पाते अवस्थाको मकैलाई पहिलो सिँचाइ गऱ्यौँ मोटर चलाएर। त्यसपछि हामीले दोस्रो सिँचाइ हामीले 25 दिनमा गऱ्यौँ र त्यसपछि दोस्रो सिँचाइ सँगसँगै यसलाई कोदालोले गोडेर यहाँ भएको झार हटाइसकेपछि हामीले प्रति कट्ठा 3 केजीका दरले युरिया प्रत्येक बोटदेखि तपाईँको चाहिँ 3-4 सेन्टिमिटर पर पर्ने गरी चाहिँ हामीले प्रति बोट 3 देखि 4 ग्रामका दरले चाहिँ युरिया मल हामीले यसमा दिएका थियौँ। र युरिया मल पनि तपाईँको दिइसकेपछि माटो ड्याङ लगाएका थियौँ। ड्याङ लगाएको 24 घन्टाभित्रमा चाहिँ हामीले यसलाई सिँचाइ गरेका थियौँ र यसरी तेस्रो पटक सिँचाइ गरिसकेपछि मकै करिब 36 दिनको भएको थियो र करिब हामीले यसलाई चाहिँ अहिलेसम्म 7 पटक सिँचाइ गऱ्यौँ र प्रत्येक एक हप्ता 10 दिनको फरकमा चाहिँ हामीले चैत्र र वैशाखमा चाहिँ सिँचाइ गऱ्यौँ। जेठमा चाहिँ पानी पनि आयो र यो अहिले 1.5 कट्ठामा हामीले मकै लगाएका छौँ। करिब करिब हामीले यस 1.5 कट्ठामा 6 क्विन्टल मकै आउने अनुमान लिएका छौँ। मकै राम्रो रहेको छ, मकै एकै नासको छ, हेर्नुहोस् देख्न सक्नुहुन्छ। यो मकै अहिले लगभग पाक्न आँटेको छ र छिटो पाकोस् भन्नका लागि अब आज जेठको 21 गते हामीले यसको माथिको घोगाभन्दा माथिको भागलाई काटेर चाहिँ पशु चौपायालाई हरियो घाँसको रूपमा खुवाइरहेका छौँ भने अब यसको मकै चाहिँ अब एक हप्तापछि हामी भाँच्छौँ र भाँचिसकेपछि यो मकैलाई हामी 2-4 दिन यो प्वाखमा भएको पोषक तत्त्व यसको दानामा जान दिन्छौँ र दिइसकेपछि हामीले यसलाई खोसल्छौँ र खोसलिसकेपछि यसलाई 3-4 दिनसम्म घाममा सुकाउँछौँ र त्यसपछि हामी कर्न सेलर थ्रेसर, विद्युतीय कर्न थ्रेसर छ हामीसँग छ, प्रति घन्टा 500-600 केजी दाना निकाल्ने, त्यही कर्न सेलरको सहायताले चाहिँ हामी यसलाई चाहिँ यसको कोइला र दाना छुट्याउँछौँ। छुट्याइसकेपछि दानालाई फेरि हामी ओसाएर यसलाई 13-14% चिस्यान हुने गरी चाहिँ हामी मकै चाहिँ ड्राई गर्छौँ र त्यसपछि आएर चाहिँ यसलाई दानाको रूपमा घरमा कुखुराको लागि, पशु चौपायाको लागि, आफ्नो आहाराको लागि चाहिँ यो छुट्याउँछौँ। र हामीले 8 कट्ठा जमिनमा लगाएका छौँ। 8 कट्ठा जमिनमा करिब हाम्रो 24देखि 27-28 क्विन्टल चाहिँ मकै हुने अनुमान लिएका छौँ र यो मकै चाहिँ हामीले दाना उद्योगलाई दिन्छौँ। यसरी हामीले क्वालिटीको मकैहरू उत्पादन गर्छौँ र हामीले 6 पाते अवस्थामा मकैको टोटल्ली 8 पात भइसकेपछि यसलाई 6 पाते अवस्था भएको मानिन्छ। 6 पाते अवस्थामा एकचोटि मल दियौँ हामीले र त्यसपछि दोस्रो पटक चाहिँ हामीले मकै करिब करिब 55-60 दिन मानिसको कुमकुम यो कुम हाइट भएको बेलामा, कुमकुम हाइट भएको बेला 12 पाते अवस्थामा फेरि हामीले चाहिँ 3 केजी युरिया दियौँ। सुरुमा 3 केजी, दोस्रोचोटि 3 केजी, तेस्रो पटक 3 केजी गरेर चाहिँ हामीले दुई पटक टप ड्रेसिङ, एक पटक चाहिँ बेसल गरेर 9 केजी युरिया, करिब 3 देखि 4 किलो डिएपी र 2.5 केजी हामीले पोटास दियौँ र भनेपछि यसलाई चाहिँ 7 पटक सिँचाइ गरेका छौँ र एकपटक गोडमेल गरेर उकेर लगाएका छौँ। यसरी चाहिँ हामीले यो मकैलाई तयार गरेका छौँ भने यो वैशाखको 2 गते र वैशाखको 15, वैशाखको 21 गते र जेठको महिना चाहिँ 2 पटक गरेर चाहिँ पानी अहिलेसम्म 4 पटक पानी परेको छ। र यतातिर हामीले चाहिँ रामपुर हाइब्रिड 10 मकै लगाएका छौँ। र हामीले यसरी चाहिँ मकै खेती गर्दाखेरि वर्षमा हामीले यो जमिनबाट 3 बाली लिएका छौँ। बर्खामा हामीले धान लिएका छौँ, हिउँदमा हामीले चाहिँ मसुर के अरे हिउँदमा हामीले तोरी लिएका छौँ भने यसमा चाहिँ बर्सातमा हाम्रो चाहिँ मकै के अरे तराईमा चाहिँ धान हुन्छ, हिउँदमा चाहिँ तोरी हुन्छ, आलु हुन्छ, राजमा हुन्छ। यो राजमा लगाएर राजमामा चाहिँ लगाएको फागुनको चाहिँ 3 गते लगाएको रामपुर हाइब्रिड 10 मकै हो। यो पनि एकदमै राम्रो छ। र यसरी हामीले चाहिँ वर्षमा 3 बाली हाम्रो जमिनबाट मजाले लिइरहेका छौँ। प्रति कट्ठा 3 देखि 4 क्विन्टल हामीले मकै हुने अनुमान गरेका छौँ। मकै पनि एकै नासको छ र सुगाले नखाओस् भन्नका लागि छेउछेउमा हामीले गोबर पानीको घोल र यस्तो झिलझिले बिहे पूजामा मण्डप सजाउनका लागि प्रयोग गरिने यस्तो टल्किने वस्तु चाहिँ हामीले छेउछेउमा राखेका छौँ। त्यसले गर्दा सुगाले खासै मकैहरू चाहिँ खान पाएको छैन र यसरी चाहिँ हामीले यो मकैलाई उत्पादन गरेका हौँ। र यसलाई राम्रोसँग सुक्न दिएर हामीले यसलाई चाहिँ भाँचेर त्यसपछि यसलाई खोचलेर हामीले चाहिँ दानाको रूपमा निकाल्छौँ भने यसको कोइला हामीले चाहिँ दाउराको रूपमा निकाल्छौँ भने यसको डाँठ हामीले यहीँ मकै भाँचेको दिन चाहिँ रोटाभेटर लगाएर अथवा हाइरो लगाएर चाहिँ यहीँ जोताइदिन्छौँ र यसलाई जलाउँदैनौँ, जलाउँदाखेरि पोल्युसन हुन्छ। यसरी चाहिँ हामीले यो मकै यत्तिको मकै बनाउन सफल भएका हौँ। यहाँहरूले पनि यसै गरी चाहिँ बर्खामा धान, हिउँदमा तोरी, आलु, राजमा जस्ता बाली लगाएर यस्तै किसिमको मकै उत्पादन गर्न सक्नुहुन्छ। प्रति कट्ठा 3 देखि 4 क्विन्टल उत्पादन गर्न सक्नुहुन्छ। जातहरू चाहिँ यहाँहरूले पाइनियर सिरिज, रामपुर हाइब्रिड 10, त्यसै गरी टिएक्स, राजकुमार जस्ता जातहरू सेलेक्ट गरेर चाहिँ प्रति कट्ठा।